तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ नेपालमा स्वागत छ। म श्रद्धा आर्याल उपस्थित भइसकेको छु। यहाँहरूको शुभ दिनको कामनासहित हरेक दिन बिहान गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ। हामी विशेष गरी यो कार्यक्रममा समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रमको सुरुवातमा लागौँ आजको my morning सेगमेन्टतर्फ। आजको यो सेगमेन्टमा हामीले तस्बिर लिएका छौँ, ट्विटर ह्यान्डलबाट लिएका छौँ। हामीले यो बारुलो_DAG पोस्ट गर्नुभएको यो तस्बिर रहेको छ। लार्के पास मनासलु सर्किट ट्रेकको सुन्दर तस्बिर उहाँले पोस्ट गर्नुभएको छ ट्विटरमा। हामीले उहाँका केही तस्बिरहरूलाई चाहिँ आजको गुड मर्निङ नेपालमा स्थान दिएका छौँ। धर्मशाला लार्के पास मनासलु सर्किट ट्रेकको तस्बिर हो यो। हामीले उहाँको ट्विटर ह्यान्डलबाट यो तस्बिर लिएका छौँ। यदि यहाँहरूसँग पनि यस्तै तस्बिरहरू छन् भने तपाईँले हाम्रो ट्विटर र हाम्रो फेसबुक पेजमा मेन्सन गरेर पठाउन सक्नुहुनेछ। अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। आज विशेष गरी अन्तर्राष्ट्रिय अपाङ्गता दिवस परेको छ। आज हामी यही सन्दर्भमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घका केन्द्रीय सदस्य अनिता गैरे। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
अब यहाँ त झन्डै 20 वर्षदेखि यो अपाङ्गताको क्षेत्रमा काम पनि गर्दै आउनुभएको छ। कस्तो छ अहिले अपाङ्गताहरूको अवस्था चाहिँ?
अब धेरै वर्ष, 20 वर्ष भनेको धेरै नै हो होइन, तर पनि अब हामीले काम गरेको अनुसार जति उपलब्धि हुनुपर्ने थियो, देशमा परिवर्तन आयो होइन, अपाङ्गता भएका व्यक्तिहरूको अवस्था चाहिँ त्यति धेरै परिवर्तन भएको छैन। किनभने अहिले अझै पनि पछाडि नै पारिएको व्यक्तिको रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई लिइन्छ। त्यसमा पनि अपाङ्गता भएका महिलाहरूको त झन् अवस्था एकदमै विकराल छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामीले 30औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस आज मनाइरहेका छौँ होइन। अपाङ्गता हाम्रो प्राथमिकताको आधार अपाङ्गता भएका व्यक्तिहरूको अधिकार भन्ने नाराका साथ मनाउँदै गर्दाखेरि र आफूलाई 20 वर्ष अगाडि फर्केर हेर्दै गर्दाखेरि चाहिँ त्यति धेरै सन्तोषजनक चाहिँ छैन, तर पनि केही नभएको भन्न मिल्दैन। केही मात्रामा सुरुवात भएको छ, त्यसलाई पनि जे होस् खुसी मान्न सकिन्छ।
तपाईँ आफूलाई आफू पनि शारीरिक रूपमा अपाङ्ग हुनु पर्यो भनौँ न, अगाडिको टाइममा यत्रो लामो समयदेखि यहाँ अब भनौँ न आफू पनि त्यही सफर गरिरहनु भएको छ, सँगसँगै अन्य धेरै क्षेत्रका दिदीबहिनीहरूले अझ विशेष गरी यहाँले त महिलाकै क्षेत्रमा काम गरिरहनु भएको छ, महिलाहरूले चाहिँ यो शारीरिक अपाङ्गता भएका आधारमा कतिको समस्याहरू झेल्नुपर्ने छ?
अब मैले आफूलाई हेर्दाखेरि चाहिँ जस्तै त्यति धेरै विभेद मैले आफूले चाहिँ खप्नु परेन, किनभनेदेखि मेरो पोलियो माइलाइटिस हो होइन। अब हिँड्नलाई अलिकति समस्या हुन्छ, तर पनि अब त्यति धेरै विभेदहरू मेरो परिवार पोजिटिभ भएर र अब परिवार सबैभन्दा मेन कुरो परिवार पोजिटिभ भयो भने, परिवारले सम्मान गर्यो भने स्वत अरू समाजका मान्छेले त्यस्तै त्यस्तै गरेर बढाउँदै बढाउँदै होइन राज्यका हरेक ठाउँमा सम्मानित जीवन बिताउन सकिन्छ। जब परिवारले सपोर्ट गरेन भने र मेरो मात्रै होइन, अझै अति अशक्त अपाङ्गता भएका महिलाहरू जो चाहिँ ओछ्यानमा सुतिरहनुहुन्छ, उहाँलाई अर्कैले खुवाउनुपर्छ, अर्कैले हेरचाह गर्नुपर्छ। महिला भएपछि उहाँहरूलाई पिरियड हुन्छ, पिरियड भएको बेलामा अब उहाँहरूले हेर्ने प्याडहरू लगाइदियो, अनि त्यो अब जस्तै डेफलाइन महिलाहरू हुनुहुन्छ भनेदेखि त्यो प्याड पनि खाइदिनुहुन्छ होइन। त्यो खालको अपाङ्गता भएको महिलाहरूलाई हेर्दा चाहिँ एकदमै गाह्रो छ। अब परिवारले पनि एउटा बच्चा जस्तै बच्चालाई एउटा हुर्काउने एउटा समय हुन्छ नि होइन, जस्तै अब म 5 वर्षको भएपछि स्कुल पठाउँछु अथवा 3 वर्षको भएपछि स्कुल पठाउँछु भन्ने खालको हुन्छ नि त होइन। तर अपाङ्गता भएको अति अशक्त अपाङ्गता भएका महिलाहरू, त्यस्ता खालका ओछ्यानमै सुतिरहने महिलाहरूलाई त जीवनभर उहाँहरूले त्यो बच्चालाई भन्दा पनि अझै बढी केयर गरेर हेर्नुपर्ने अवस्था हुन्छ होइन।
राज्यको भूमिका खासै केही छैन।
राज्यको भूमिका केही पनि छैन भन्दा पनि हुन्छ। ती अपाङ्गता भएका व्यक्तिहरूलाई जुन राज्यले अब हाम्रो राज्य पोलिसी बनाउन यति माहिर छ होइन, नीतिहरू बनाउँछ, तर त्यो कार्यान्वयन गर्दैन क्या। त्यो कार्यान्वयनको पाटो चाहिँ यति फितलो छ कि त्यो कार्यान्वयन हुने हो भने केही न केही सहयोग हुन्छ होइन। अब कार्यान्वयन नहुँदाखेरि चाहिँ गाह्रो छ, अब अवस्था नाजुक छ। जस्तै जहाँ गरिबी त्यहाँ अपाङ्गता हुन्छ होइन। अब गरिबीभित्र अपाङ्गता भएपछि त्यो अपाङ्गता भएको महिलाको आमाले काम गर्न जान त पाउँदैन, उसले काम गरेर ल्याएर परिवारको छाक टार्नुपर्ने सिचुएसन हुन्छ होइन। त्यो बेलामा ऊ काम गर्न जान पनि पाउँदैन र ऊ यदि काम गर्न गयो भने उसको छोरी सुरक्षित पनि हुँदैन। फेरि जो चाहिँ त्यस्ता खालका अपाङ्गता भएका महिलाहरू छन् तिनीहरू धेरै हिंसामा परेका छन् होइन। त्यो कारणले गर्दाखेरि छोरीलाई रुँगेर बस्ने हो कि आमाले काम गर्न जाने हो? यदि छोरीलाई रुँगेर बस्यो भने खान पाइँदैन, अब काममा खानाको लागि गइयो भनेदेखि छोरी सुरक्षित हुन्न। त्यो कारणले गर्दाखेरि विभिन्न परिवार नियोजनका अस्थायी साधनहरू प्रयोग गराएर अनि छोडेर जानुपर्ने बाध्यता, नत्र भए पटक पटक कति पटकसम्म त्यो गरिब आमाले एबर्सन गराउँछ छोरीलाई होइन। अब त्यो आमाको कति धेरै छन्।
त्यस्ता खालका इक्जाम्पल छन् त नै।
अब त्यो आमाको बाध्यता हेर्नु न, अब छोरीलाई सुरक्षित गरेर एबर्सन गर्न नपरोस्, मैले खर्च थप भार बोक्नु नपरोस् भनेर आमा काममा जान्छ। तर त्यो जुन हिंसा गर्ने पुरुष हुन्छ नि, उसलाई चाहिँ पटक पटक तैँले आएर चाहिँ मेरो छोरीलाई बलात्कार गर भनेर छोडिदिएको जस्तो हुन्छ हाम्रो आँखाले हेर्दाखेरि चाहिँ होइन। त्यो कारणले गर्दाखेरि अपाङ्गता
त्यस्तो अवस्थामा किन त्यस्ता हिंसा गर्नेहरूलाई कारबाही गर्न सकिएन, आवाज सुनिएन या भन्दै भनिएन, दबाएर राखियो?
यस्तो हुन्छ के गरिबीभित्र अब आवाज सुन्यो, कतिवटा केस हामीले पनि, म नेपाल अपाङ्ग महिला सङ्घमा बसेर काम गर्दै गर्दाखेरि कतिवटा केसहरू त्यस्ता खालका आउँथे होइन। तर कस्तो हुन्छ भनेदेखि गरिबी छ नि त त्यहाँ होइन। अब पहुँच भएका मान्छेले हो, एउटा के अरे कमजोर व्यक्ति महिलालाई पहुँच भएको र बलियो पुरुषले हो बलात्कार गर्ने, थिचो मिचो गर्ने भनेको होइन।
थिचोमिचो गर्ने,
उसित हरेक कुरा हुन्छ, पोलिटिक्स हुन्छ, त्यस पद, पावर, पैसा होइन। त्यो कारणले गर्दाखेरि अब हामीले केस उठाउँछौँ, अब आमा बुवाले चाहिँ अब थोरै पैसा पाएपछि अब ठिकै छ, यसलाई कारबाही गरेर पनि केही पनि हुँदैन, त्यो पैसा पाएपछि हामीले सेफ हुन्छौँ, हामीले गर्छौँ भनेर मिलिदिनुहुन्छ क्या। अब त्यो कारणले गर्दाखेरि पनि धेरै केसहरू चाहिँ अब हामीले लुकाएर राखेको छ होइन।
लुकाएर राखिएको छ भनौँ न समाजमा।
तर जति पनि केसहरू बाहिर आएको छन्, बाहिर आएका केसहरूलाई चाहिँ जस्तै हामीले इनिसिएसन लिएर गरेकाहरू कति केसहरूमा कारबाही पनि भएको छ, कारबाही हुँदै नभएको होइन। जो चाहिँ स्ट्रङली अब जस्तै उसलाई हामीले उद्धार गरेर सेफ हाउसमा ल्याएर राखेर केस लड्यौँ भनेदेखि त्यस्तो खालको केसहरूमा चाहिँ अलिअलि हामीले जितेका पनि छौँ, सफल भएका पनि छौँ होइन। तर उसलाई राख्ने व्यवस्था गर्न सकिएन भनेदेखि चाहिँ त्यो केसलाई चाहिँ त्यत्तिकै डिसमिस हुन्छ। सेफ हाउस भनेर जति पनि खोलिएका छन् नि, ती सेफ हाउसहरू चाहिँ अपाङ्ग मैत्री छन् त। त्यस्ता खालका अपाङ्गता भएका दिदीबहिनी जसलाई चाहिँ 24 घन्टा स्याहार गर्नुपर्नेलाई उनीहरूले त्यो स्याहार गरेर बस्ने राज्यले छुट्याएको छ त भनेको, त्यो कारणले गर्दाखेरि पनि हाम्रो केसहरू फितलो हुने, न्यायमा पहुँच नपुगेको चाहिँ त्यो पनि लाग्छ मलाई।
हुन्छ, हजुरसँग कुराकानीलाई हामी कन्टिन्यू गर्नेछौँ। अहिले भन्ने बेला भएको छ ब्रेकको। ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ। आज अन्तर्राष्ट्रिय अपाङ्गता दिवस परेको छ। आज हामी यही सन्दर्भमा कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घका केन्द्रीय सदस्य, यसैगरी बोसिया सङ्घ नेपालका उपसदस्य अनिता गैरेसी। स्वागत छ यहाँलाई फेरि पनि।
धन्यवाद।
अब यो अहिले अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकारको पनि कुरा गरौँ न, कतिको राजनीतिक अधिकार पाइरहेका छन् त?
यस्तो छ, यो सबै कुरामा पहुँच हुनको लागि राज्य सञ्चालन गर्ने भनेको चाहिँ फेरि राजनीति जति पनि राज्यका कुराहरू आउँछन्, जोडिन्छन्, त्यो चाहिँ राजनीतिक अधिकारसँग पनि जोडिएको हुन्छ। पोलिटिकल पार्टीहरूले चलाउने हो नि त राज्य भनेको त होइन। पोलिटिकल पार्टीहरू चाहिँ अवेर नभएसम्म हामी मूल धारमा आउन सक्दैनौँ भन्ने कुरा हामीले बुझेका छौँ। त्यो कारणले गर्दाखेरि हामीले अलिअलि अब सुरुवात भएको छ होइन, तैपनि अब अहिले भर्खरै अब सबै पार्टीको अधिवेशनहरू भइरहेको छ, महाधिवेशनहरू भइरहेको छ होइन।
महाधिवेशन
अब महाधिवेशनमा के के छ भने जस्तै अब एमालेको महाधिवेशन भयो होइन, त्यहाँ अब भातृ सङ्गठनबाट 4-5 जना सहभागी हुनुभयो, एकजना केपी अधिकारीजी चाहिँ जिल्लाबाट आउनुभयो होइन। छजनाको भोइस त्यहाँ सुनिन्छ कि सुनिँदैन भन्ने कुरा हो क्या। अनि अब जस्तै अरू पार्टीहरूको पनि अब जस्तै प्रजातन्त्र पार्टीको भइरहेको छ, आज नोमिनेसन सकेर त्यहाँ पनि एकजना हाम्रो अपाङ्गता भएको महिला उठ्नु भएको छ होइन।
त्यसै अब अरू पार्टीको पनि हुँदैछ।
अब उहाँलाई पनि कोटा चाहिँ छैन नि त। अब ओभरअलमा अपाङ्गता भएको व्यक्ति अथवा भएको महिलाले ओभरअलसँग कसरी लड्न सक्छ भन्ने कुरा हो। आरक्षण भयो भने त्यहाँभित्र अपाङ्गता भएका व्यक्तिहरू, महिलाहरू जो पनि फाइट गर्न सक्नुहुन्छ त्यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरू नै पुग्नुहुन्छ भन्ने हो होइन। नेपाली काङ्ग्रेसले चाहिँ सुरुवात गरेको छ होइन, जिल्लाबाट चाहिँ प्रतिनिधित्व गराउनको लागि चाहिँ सुरुवात गरेको छ। धेरै साथीहरू योभन्दा पहिलो 13औँ 12औँ महाधिवेशन, 13औँ महाधिवेशनमा पनि लगभग 60 भन्दा बढी महाधिवेशन प्रतिनिधि भएर आउनुभएको थियो। त्यस्तै गरेर अब त्यो मासले गर्दाखेरि, त्यो मासलाई हेरेर हामीले एडभोकेसी गर्दाखेरि चाहिँ जे होस् केही आश लाग्दो भनेको छ नेपाली काङ्ग्रेसमा। गएको वर्षमा महासमिति भेला भयो, त्यस विधान संशोधन भयो। विधान संशोधन गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले केन्द्रीय सदस्यमा एकजना कोटा छुट्याएको छ होइन। तर अझै पनि त्यहाँ पनि फाइट गर्नु छ हामीले। कोटा चाहिँ छुट्याएको छ, तर राजनीतिक रूपमा लागिरहेका व्यक्तिहरूको पनि त अपाङ्गता भएका हुनुहुन्छ नि त पछि होइन। उहाँहरूले हाम्रो इस्युलाई बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? उहाँहरूलाई प्रतिनिधित्व उही देखाउने दाँत मात्रै बनाउने हो कि पार्टीहरूले भनेर एकदमै हामीले सचेत हुन आवश्यक छ। किनभने त्यो कोटा भनेको चाहिँ के अरे अपाङ्गता मुभमेन्ट नबुझेका राजनीति गर्ने व्यक्तिहरूको लागि छुट्याउन लगाएकै होइन हामीले। त्यो चाहिँ अपाङ्गता आन्दोलन बुझेका, अपाङ्गताको मर्म इस्यु बुझेका हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरू त्यो कोटामा पर्नुपर्छ भन्ने लडाइँ छ होइन। अब त्यस्तै नेपाली काङ्ग्रेसले चाहिँ अझै 15वटा जिल्लाको जिल्ला अधिवेशन स्थगित गर्यो होइन। त्यो स्थगित गर्दै गर्दाखेरि फेरि हामी चाहिँ जिल्लाबाट चाहिँ प्रतिनिधित्व हुने भनेर भनेको छ होइन। जिल्लालाई नै स्थगित गरेपछि ती हाम्रा प्रतिनिधिहरू त वञ्चित भयो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले आन्दोलन गर्नुपर्छ। सानो आन्दोलन गरेर स्टेप बाई स्टेप जाने भन्ने हाम्रो समय छैन, किनभने यो तुरुन्तै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आज ज्ञापन पत्र बुझाउँदैछौँ होइन। नेपाली काङ्ग्रेसको सानेपा गएर पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउँदैछौँ र भोलिबाट चाहिँ हामी आमरण अनसन बस्ने भनेर तयारी गरिरहेछौँ।
यो त भयो अब राजनीतिक कुराहरू। सँगसँगै अब भनौँ न राज्यका हरेक क्षेत्रमा पनि अपाङ्गताका लागि भनेर स्थान छुट्याइएको छ, त्यसमा पहुँच कतिको छ? त्यसमा के पहुँचवालाहरू मात्रै पुगिरहेका छन्? साँच्चै नै अपाङ्गता भएका व्यक्तिहरूले स्थान नपाएका हुन् त?
एकदमै हो त्यो। समावेशी आयोग भनेर चाहिँ समावेशी आयोग गठन भएको छ होइन। त्यहाँनिर चाहिँ समावेशीमा अपाङ्गता भएका व्यक्तिहरू पनि पर्छन्, तर त्यो आयोगमा हाम्रा अपाङ्गता भएका व्यक्तिहरू सदस्य छैनन् होइन। अब राज्यले जति पनि सानातिना पालिका स्तरका के अरे पालिका स्तरमा छुट्याएका कोटाहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई सानातिनामा चाहिँ पहुँच छ, त्यहाँ पुगेका छन्, त्यहाँ हाम्रा साथीभाइहरू फाइट गरेर जानुभएको छ होइन। जब चाहिँ हामी त त्यो सानातिनामा मात्रै पुगेर त नीति चेन्ज गर्न सक्दैनौँ नि त, हामी त पोलिसी लेभलमा पुग्नु पऱ्यो नि त होइन। त्यस्ता ठाउँहरूमा चाहिँ अझै पनि वञ्चितै गरेको छ, त्यहाँ हाम्रो सहभागिता हुनै सकेको छैन र हाम्रो कुरा सुनवाई पनि हुँदैन क्या। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब अझै पनि हामी धेरै नै पछि छौँ।
अझ विशेष गरी यो कोरोनाको टाइममा जुन एक दुई वर्ष घरमै थन्किएर बस्नुपर्ने अवस्था थियो, अब भएका मान्छेले रोजगारी गुमाइरहेका थिए, यो बिचमा त झन् अझ बढी गाह्रो भयो होला नि।
यस्तो छ, यो कोभिडको बेलामा जति पनि अपाङ्गता भएका व्यक्तिहरूले रोजगारीहरू गरिराख्नु भएको थियो, एउटा हामीले अनुसन्धान पनि गरेको थियौँ कोभिडको बिचमा होइन, ललितपुर महानगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था भनेर, त्यसमा म पनि सहभागी हुन पाएको थिएँ होइन। त्यो बेलामा हामीले हेर्दाखेरि चाहिँ सबै अपाङ्गता भएका राजनीति राज्य सरकारी जागिर खानेहरूकोदेखि बाहेक प्राइभेट सेक्टरमा जति पनि अपाङ्गता भएका व्यक्तिहरूले रोजगारी पाउनुभएको थियो, उहाँहरूको सबैको अवस्था त्यो रोजगारी गुमेको अवस्था थियो होइन। अनि त्यस पछाडि कस्तो भनेदेखि अब रोजगारी गुमेपछि उनीहरू घरमै बस्नु पर्यो, परिवारमा डिपेन्डेन्ट हुनु पर्यो होइन। परिवारले अलिकति रोजगार भएपछि थोरै भए पनि सम्मान गर्ने, माया गर्ने एउटा बाटो भएको थियो भनेदेखि रोजगारी गुमेपछि पनि फेरि त्यही स्थानमा आउनुपर्ने अवस्था। अनि अब जस्तै त्यसमा पनि बहिरा भएका व्यक्तिहरू र सुस्त समण व्यक्तिहरूको लागि चाहिँ यस्तो अवस्था कि घर परिवारले उनीहरूको भाषा नबुझ्ने होइन, बाहिर जाने ठाउँ छैन, अनि कोहीसित कम्युनिकेसन गर्न नपाएर उनीहरू डिप्रेस भएर सुसाइड गर्ने अवस्थासम्म पुगेका धेरै केसहरू मैले पाएको थिएँ कि। अब त्यो भयो रोजगारी भएका होइन। अब जो चाहिँ जस्तै बाटोमा सडकहरूमा गीत गाएर जीविकोपार्जन गर्ने दृष्टिविहीन साथीहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूको चुलो चौको बन्द भएको, उहाँहरूले खान नपाएको अवस्था, राहत भनेर चाहिँ राज्यले दिने, पालिका वाइज दिने, पालिकाको मान्छेहरूलाई दिने भनेर पालिकाका मेम्बरहरूलाई उनीहरूको पहुँच भएकाहरूले उनीहरूले पाए होइन। जो तिनीहरू छन् उनीहरू त यहाँको स्थायीवासी त होइनन् नि त, बाहिरबाट आएका व्यक्तिहरू हुन् होइन। अनि उनीहरूले चाहिँ अब त्यो अधिकारीहरूले चाहिँ उनीहरूलाई विश्वास नगर्ने, यो यहाँको लोकल मान्छेहरूलाई मात्रै हामीले दिन्छौँ भनेर धेरै साथीहरूले नपाएको अवस्था। त्यो बिचमा हामीले पनि केही सहयोग गऱ्यौँ, हामीले जुटाएर गर्न सक्ने सम्म हामीले पनि गऱ्यौँ होइन, अरू साथीहरूले पनि गर्नुभयो, अरू विभिन्न सङ्घ संस्थाहरूले गर्यो त्यो काम होइन। तर पनि अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै गाह्रो छ।
अब आज अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइरहँदा चाहिँ तपाईँहरूको अब के छ गुनासो भनौँ या तपाईँले यो चाहिँ हाम्रो सुन्दै हुन्थ्यो भन्ने खालका त्यस्ता कुराहरू चाहिँ के छन्?
यस्तो छ क्या, अब कतिपय नीतिहरू बनेका छन् होइन, जस्तै अब अपाङ्गता सम्बन्धी अधिकार ऐन बनेको छ होइन। त्यस पछाडि अब विभिन्न अब राज्य, हाम्रो राज्यले चाहिँ अन्तर्राष्ट्रिय महासन्धिहरूमा कति सजिलै हस्ताक्षर गरेर आउँछ, यो कार्यान्वयन गर्छु भनेर आउँछ, यो एनसिआरपिडीका कुराहरू अरू त्यस्ता धेरै कुराहरू छन् होइन। अब त्यो कार्यान्वयनको पाटो चाहिँ यस्तो फितलो छ कि त्यो कार्यान्वयन मात्रै गर्दै पनि केही मात्रामा सहज हुन्छ भन्ने लाग्छ क्या। तर कार्यान्वयन गर्नलाई चाहिँ एकदम गराउनको लागि चाहिँ अब धेरैको हाम्रो मात्रै भोइसले नपुगेको पनि हुनसक्छ होइन। यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि चाहिँ समग्र अरूले पनि बोल्नुपर्ने आवश्यकता आयो क्या। विभिन्न सङ्घ संस्थाहरू छन् होइन, अब एनजिओ आइएनजिओहरूले पनि हाम्रो भोइसहरूलाई उठाउनु पर्यो क्या। हामीले मात्रै बोलेकोले पुगेन होइन, मिडियाले पनि हामीलाई साथ दिनु पर्यो। मिडियामा पनि अपाङ्गता भएका व्यक्तिहरूको कुराहरू चाहिँ अब जस्तै दिवसको दिन अथवा कुनै त्यस्तै खालको विशेष दिन मात्रै होइन कि अब साप्ताहिक रूपमा हुन्छ कि होइन, अब मासिक रूपमा हुन्छ कि हाम्रा आवाजहरूलाई चाहिँ बुलन्द गर्नलाई मिडियाले पनि सहयोग गर्नुपर्छ र अरू अरू विभिन्न सङ्घ संस्थाहरूले, राजनीतिक पार्टीहरूले पनि हाम्रो मुद्दालाई चाहिँ जब बोल्न थाल्छन् अनि त्यस पछाडि सुनवाई हुन्छ होला र ती नीतिहरू कार्यान्वयन हुन्छ होला भन्ने लाग्छ।
यहाँ चाहिँ अब यो बोसिल सङ्घमा पनि हुनुहुन्छ होइन, के छ यो खेल क्षेत्रमा कस्तो छ त यो अपाङ्गताहरूको उपस्थिति?
हजुर, यस्तो छ क्या, अब खेल भन्ने बित्तिकै त्यो चाहिँ साङ्ग व्यक्तिहरूले मात्रै खेल्ने हो, अपाङ्गता भएका व्यक्तिहरूलाई खेलको के मतलब र भन्ने जुन सोचाइ छ नि होइन, त्यो सोचाइभित्र पनि यो बोसिया भनेर भनेको चाहिँ हाम्रो अध्यक्षज्यू चाहिँ जापान गएर एउटा ट्रेनिङ लिएर आउनुभयो बोसिया सम्बन्धी होइन। त्यो ट्रेनिङमा समावेश भएर आएपछि नेपालमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई अति अशक्त जो चाहिँ बेडमै सुत्ने अथवा उहाँहरूले अलिकति हात मात्रै मुभ हुने अथवा खुट्टाले अथवा त्यो एक्सेसिबल बनाएर यो चिउँडोले मात्रै पनि होइन खेल्न सक्ने खालको त्यो खालको खेल हो यो बोसिया भनेको चाहिँ होइन। अब त्यो खालको उनीहरूलाई चाहिँ हामीले त्यो खेल खेलाउँदै गर्दाखेरि उनीहरू विनर हुँदै गर्दाखेरि उनीहरूको जुन खुसी देख्छौँ नि होइन, त्यो खुसी भनेको चाहिँ यति आनन्द हुन्छ त्यो खुसी देखेर होइन। त्यो खुसी उनीहरूले कहिले पाउँछन् त होइन। खेलकुदमा हामी पनि जित्न सक्छौँ, हामी पनि खेल्न सक्छौँ भन्ने कुरा हामीलाई पनि ल्याएर के अरे खेलाउने कुरा, बाहिर घरबाट बाहिर ल्याउने कुरा, त्यो कुरा भनेको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई त अझै धेरै खेलको आवश्यक छ नि त। उनीहरू चाहिँ एक्सर्साइज हुन्छ त्यसले गर्दाखेरि होइन। अनि जति मान्छेहरू जति हामी खुसी हुन्छौँ त्यति नै हामीलाई आत्मबल बढ्छ र हामी केही गर्न सक्छौँ भन्ने खालको एउटा आउँछ नि त होइन। त्यो कारणले गर्दाखेरि पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ खेलमा पनि समावेश गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन र अपाङ्गता भएका व्यक्तिहरूलाई खेल खेलाउनु हुँदैन भन्ने खालको कन्सेप्ट जुन छ त्यसलाई चाहिँ परिवर्तन गर्न आवश्यक छ।
अहिले चाहिँ कस्ता खालका खेलहरू खेलाइन्छ त?
बोसियाले चाहिँ त्यो बोसिया गेम हुन्छ होइन, त्यो खेलाउँछ होइन। तर अब जस्तै पारा ओलम्पिक भनेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको नै संस्था छ नि त। अहिले त अब क्रिकेट खेल्छन्, दृष्टिविहीन महिलाहरूले खेलेका छन्, दृष्टिविहीन पुरुषहरूले खेलेका छन् होइन। टेबल टेनिस एउटा हात भएको साथीहरूले मजाले खेल्न सक्नुहुन्छ। त्यस्तै खालको व्हिलचेयर रेसहरू भयो होइन। जसले जस्तो खालको अपाङ्गता छ उहाँहरू सहभागिता हुने खालको खेलहरू खेलायो भनेदेखि चाहिँ उहाँहरूलाई पनि आत्मबल बढ्ने होइन, त्यो खालको चाहिँ हुन्छ। उहाँहरू पनि निरोगी हुनुहुन्छ, एक्सर्साइज हुन्छ होइन। त्यसले चाहिँ उहाँहरूलाई एउटा सम्मानित निरोगी जीवनयापन गर्नलाई चाहिँ सहज पुर्याउँछ जस्तो लाग्छ मलाई।
यसमा परिवारको भूमिका चाहिँ कस्तो हुन्छ?
खेलमा
होइन, परिवारको भूमिका चाहिँ कस्तो हुनुपर्छ? विशेष गरी घर परिवारमै अपाङ्गता भएकाहरू छन् भने पनि परिवारको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ उनीहरूलाई अझ बढी कन्फिडेन्टहरू डेभलप गर्नको लागि पनि?
सबैभन्दा मेन जिम्मेवारी भनेको नै परिवारको हुन्छ। उनले परिवारले चाहिँ के अरे तिमीले यो गर्न सक्दैनौ भन्ने खालको चाहिँ कुनै उसबाट पनि गर्नु हुँदैन क्या। जे गर्न आँटेको छ उसलाई चाहिँ यो सक्छौ तिमीले गर्छौ भनेर भन्ने प्रोत्साहन दिने कुराहरू चाहिँ परिवारबाटै हुन्छ। मलाई मेरो आफ्नो सम्झिँदै गर्दाखेरि मलाई मेरो ड्याडीले भन्नुहुन्थ्यो कि के अरे कतिजना तिमी छोराछोरी कतिजना छन् भन्दा 3 भाइ छोरा छन् भनेर भन्नुहुन्थ्यो क्या। मलाई त्यो बेलामा चाहिँ मलाई छोरा भन्नुभयो भनेर मलाई एकदमै खुसी लाग्थ्यो होइन। तर मेरो ड्याडीले चाहिँ के सोचेर भन्नुभएको रहेछ भन्ने चाहिँ अब मेरो छोरी अपाङ्ग छ, यसको विवाहरी हुँदैन, त्यो कारणले गर्दाखेरि यसलाई मैले घरमै पाल्नुपर्छ, त्यही भएर मेरो 3 भाइ छोरा छन् भन्ने उसले चाहिँ भन्नुहुँदो रहेछ क्या। अब अहिले मैले थाहा पाएँ नि त त्यो कुरा होइन। कुनै पनि कुराले चाहिँ डिस्करेज चाहिँ गर्नै हुँदैन अपाङ्गता भएको, जसले जे सक्छ होइन, म यो यस्तो गर्छु भनेर भन्दाखेरि, म यो ठाउँमा जान्छु भन्दाखेरि परिवारले रोक्ने होइन, उनीहरूलाई प्रोत्साहन गर्नु पर्यो र त्यो सपोर्ट गरेर त्यो ठाउँसम्म उनीहरू जान सक्दैनन् भने परिवारले पुर्याउनु पर्यो।
सपोर्ट गर्नु पर्यो।
जस्तै एउटा के अरे व्हिलचेयर युजर, स्पाइनल कर्ड भएको अपाङ्गता भएको महिला अथवा अपाङ्गता भएको व्यक्तिहरू छन् भने उनीहरूलाई सहयोगी चाहिन्छ। उनीहरूलाई गाडीमा चढाउनको लागि गाडीहरूले रोक्दैन होइन, सार्वजनिक यातायातमा त रोक्दैन व्हिलचेयर युजरहरूलाई त होइन, अनि स्पेस धेरै जान्छ अब भनेर अनेक बहानामा उनीहरूलाई रोक्दैन होइन। त्यो ठाउँसम्म पुर्याउने जिम्मेवारी त परिवारको हो नि त होइन। त्यो परिवारले सँगसँगै गएर सँगसँगै उनीहरूलाई एउटा अपाङ्गता भएको महिला अथवा अपाङ्गता भएको व्यक्तिहरू छन् भनेदेखि चाहिँ सँगसँगै परिवारले एकजनाले चाहिँ जिम्मेवारी लिनु पर्यो कि उसलाई क्यापेबल नबनाउन्जेलसम्म चाहिँ मैले छोड्नु हुँदैन भनेर परिवारले जिम्मा लियो भनेदेखि एकदमै सजिलो हुन्छ र उसले केही गर्न राज्यको पनि छ र परिवार मेन कुरो भनेको चाहिँ परिवारले नै हो कि।
परिवार र राज्य दुवैको भूमिका उत्तिकै आवश्यक छ।
जब परिवारले राम्रो गर्यो भनेदेखि त्यो परतिर छिमेकीले पनि राम्रो गर्छ, यसलाई त यस्तो भन्नु हुँदैन है, घरकाले मार्छन्। छिमेकीले राम्रो गर्यो भनेदेखि समाजले, समाजभन्दा बाहिर हुँदै हुँदै त्यो उसको चाहिँ एउटा सम्मानित जीवनयापन गर्ने अवस्था हुन्छ र उसलाई जहाँ चाहिँ धिक्कार छ मेरो जिन्दगी भनेर ह्युमिलेसन फिल नहुने वातावरण हुन्छ नि, त्यो भयो भने अगाडि बढ्छ। जब मलाई चाहिँ म जन्मेर के अरे यस्तो भयो, परिवारलाई पनि बोझ भयो, मैले केही गर्न सक्दिनँ भन्ने आयो भनेदेखि त उसले जीवनभर केही गर्नै सक्दैन क्या, त्यो खालको आउन दिनु भएन क्या।
हस् त, हस्, आजको लागि हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद पनि छ।
श्रद्धाजी, तपाईँले पनि अब आज अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा मलाई आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ।
हस्।
भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाल लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।